ठाउँमा गेटमा आउँछु, गेटमा। भित्र छिर्ने ठाउँमा, भित्र छिर्ने ठाउँमा।
होइन।
आफ्नो इच्छा हो नि, अहिले कमाइमा स्क्रिनमा देखिनु भन्नाले।
अलिकति पछाडि हटिदिनु, पछाडि हटिदिनु, तपाईँ पछाडि हटिदिनु।
दाइ अलिकति बोलिदिनु न, कस्तो अवस्था छ अलिकति हामीले यत्रो नेपाली, पुरै नेपालीको ध्यान छ तपाईँहरूको अवस्थामाथि, 3 करोड नेपालीको ध्यान छ।
अलिकति?
आइरहनु भएको छ। नेपाली नागरिकहरू आइरहनु भएको छ।
अहिले त आफ्नो सामान पनि सबै उहीँ छोड्यो, मैले सिर्फ यो झोला मात्रै लिएर आइपुगेको छु।
त्यहाँको नेपालीहरूको
नेपाली हाम्रो युएस एम्बेसीको चाहिँ सबै विड्रल भयो।
तपाईँहरू युएस एम्बेसीमा काम गर्नुहुन्थ्यो? ए, उहाँहरू युएस एम्बेसीमा काम गर्नु।
उताबाट आउनु कहिले लिनुभयो?
अघि नै बोलेँ, त्यही त होला भाइ।
दाइ थोरै भनिदिनु, उताको नेपालीको अवस्था कस्तो?
दाइ, अलिकति बोलिदिनु न, दाइ, उता कस्तो छ अवस्था?
सबै नेपालीहरू हुनुहुन्छ, केही नेपाली नागरिकहरूलाई खोलिएको छ, उहाँहरूको PCR test गरेर क्वारेन्टाइनमा राखिनेछ। नेगेटिभ रिपोर्ट आउने बेला घर
सामानहरू के के ल्याउनु त्यहाँबाट आउँदा? सामानहरू आफ्नो पर्सनल सामानहरू
अलिकति मोबाइल
आत्तिराखेको। बाहिर सिभिल एरियामा चाहिँ अलि उनै छ।
हजुर हजुर।
भित्र एम्बेसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिनँ भनेको छ। जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ।
अरू साथीहरूको अवस्था कस्तो छ? कति जति नेपाली
अरू साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ। खै यति नै यति नै भन्ने त थाहा भएन। हाम्रो युएस एम्बेसी चाहिँ हामी आइयो सबै, कोही आउँदैछ पछि जहाजमा।
अहिले तपाईँहरूलाई चाहिँ ल्याएको खास कसले?
हामीलाई चाहिँ युएस गभर्मेन्टले नै चार्टर गरेर कुवेतदेखि जजिरा एयरलाइनमा यहाँ
भनेपछि तपाईँहरू जति त्यहाँ छ अमेरिकन एम्बेसीमा काम गर्नुहुन्छ उहाँहरूलाई त त्यहाँको गभर्मेन्टले ल्यायो, अरू नेपालीहरूलाई के छ?
अरूलाई पनि अमेरिकन उनीहरूले पनि
तिनीहरूलाई यहाँको राज्यले चाहिँ सहयोग गरेको छ छैन?
अरू एम्बेसीको लागि पनि अमेरिकाहरूले पनि आफ्नै हेलीमा राखेर एयरपोर्टसम्म लाने
तपाईँहरू हिजो कतार जानुभएको मध्येको चाहिँ हो?
हजुर, हामी हिजो कतार गयौँ अनि कतारबाट आयौँ। हामी अहिले यो जहाजमा चाहिँ 127 जना।
यहाँबाट कहाँ कसरी?
अनि त्यहाँको अवस्था चाहिँ के छ? अरू नेपालीहरूको चाहिँ के छ अवस्था?
अलिक ठुलो स्वरले
नेपालीहरू सबै सुरक्षित नै छन्। अब के अरे यो युएस आर्मीको हेलिकप्टरले रेस्क्यु गरेर एयरपोर्टसम्म ल्याउने काम गरिरहेको छ। चाहिँ क्राउड धेरै नै छ, लगभग उनीहरूले क्याप्चर गरिसक्यो भन्ने हुन्छ। एमबिसीमा गएको यो बाहिरको सुरक्षा गार्डहरूलाई चाहिँ हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ।
पर्खाउनु न, बाइट लिँदैछौँ त, यहाँ देख्नु भएन? छुट्दैन। दाइ, कस्तो अनुभव रह्यो भन्नुहोस् न।
हजुर,
कस्तो अनुभव रह्यो?
अनुभव त खै हामीलाई त त्यस्तो केही गाह्रो त भएन।
तपाईँको नाम के हो?
मेरो प्रकाश।
मेरो नाम राजकुमार थापा हो, म इन्डियन हो।
इन्डियन हो। तपाईँ कसरी यहाँ आउनुभयो?
वहाँदेखि अब उसलाई एक साथ पठायो त यहाँको थ्रु, नेपालको थ्रु म इन्डिया जाने हो।
फेरि जाने नि नेपाल थ्रु? ए, दिल्लीबाट आउनुभएको होइन?
यहाँको थ्रु जाने। होइन, म डाइरेक्ट अफगानिस्तानदेखि आएको।
होइन, अफगानिस्तान हुँदै दिल्ली हुँदै आउनुभएको?
होइन, दिल्ली भएर होइन, डाइरेक्ट यहाँ
ए, कुवेतबाट सिधै यहाँ आउनुभएको। ए, अब यहाँबाट चाहिँ दिल्ली जाने तपाईँ? ए, कस्तो छ अवस्था त्यहाँ अफगानिस्तानको?
वहाँको सिभिलियन एरियामा सिचुएसन ठिक छैन, क्रिटिकली छ। बाँकी जो हाम्रो एरिया थियो त्यो अलिक सेफ जोनमा थियो। बाँकी युएस आर्मी युएसदेखि भी हामीलाई काफी पायो, मद्दत पायो, उसको थ्रु हामी यहाँ ठिकठाक छौँ, हामी ठिकठाक
हजुर। अनि युएस एम्बेसीले त उद्धार गर्यो दाइ, अनि अन्य एम्बेसीमा पनि काम गर्नु भएको छ नि हाम्रो सुरक्षाकर्मीहरू होइन, सुरक्षा गार्डको रूपमा के अरे हाम्रो नेपाली नागरिकहरू, उहाँहरूको अवस्था कस्तो होला? युएमएसी
वहाँ पनि हाम्रो कन्ट्याक्टमा आयो, युएस एम्बेसीको कन्ट्याक्टमा सेफ छ उनीहरू।
ए सेफ हुनुहुन्छ सबै, सेफ।
अहिले जति पनि छ त्यहाँ युएस एम्बेसीले।
अवस्था त नाजुकै छ, अघि नै भनिसकेँ मैले, धेरै मिडिया साथीहरूलाई भने अवस्था नाजुक छ। युएस एम्बेसीमा कार्यरत थियौँ, हामीलाई चाहिँ त्यस्तो समस्या भएन। हामीलाई चाहिँ राम्रैसँग युएस एम्बेसीले राम्रैसँगले इभ्याकुएट गरेको अवस्था छ, एकदम राम्रोसँग आएको।
बाँकी जुन आउन पाएका छैनन् उहाँहरूको अवस्था चाहिँ कस्तो छ? कहिलेसम्म आइपुग्नुहुन्छ होला?
उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा त अब हामीलाई ठ्याक्कै थाहा छैन। यस अवस्था जुन त्यहाँको अवस्था अब झट्टै हेर्दा अवस्था अलि नाजुकै छ के अरे, त्यस कारणले गर्दाखेरि उहाँहरूको अवस्था अलिकति भयावह नै छ। अब जुन यस्तो एमबिसीमा छ नि, एमबिसीमा कार्यरतहरू उहाँहरूलाई चाहिँ एमबिसीले नै अलिकति इभ्याकुएट गरेर सुरक्षित ठाउँमा लगेको अवस्था छ। तर त्यो बाहिर सिभिलमा जानुभएको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुकै होला जहाँसम्म लाग्छ। त्यसको लागि त सरकारले नै अब गर्नुपर्ने हो। अब त्यो सम्बन्धित कम्पनीले गर्छ कि गर्दैन त्यो थाहा भएन।
अहिलेको अवस्थामा सरकारले चाहिँ उद्धार गर्न ढिलाइ गरिरहेको अवस्था हो।
त्यो त ध्रुव सत्य कुरा हो कि अब त्यो सरकारले त ढिलाइ त गरेकै हो।
होइन, उहाँ सरकारले के भन्छ, हामीले सोचेभन्दा चिज धेरै फास्ट अगाडि बढ्यो, हामीले बुझ्नै सकेनौँ कि यति यसरी तालिबानले त्यहाँ यस्तो स्थिति गर्ला, कब्जा गर्ला भन्ने कुरा धेरै फास्ट भयो नि त, होइन?
त्यो त नाटकीय रूपमा भएको जस्तो लाग्छ मलाई।
ए नाटकीय?
त्यो चाहिँ खै त्यस्तो चाहिँ खै यो लडाइँ खै के भन्ने, त्यो त नाटकीय रूप जस्तो लाग्छ मलाई, नाटकीय रूप हो जस्तो लाग्छ।
त्यही त, गाउँमा अचानक गाउँ सहर हुँदै होइन, कन्धार हुँदै काबुलसम्म 2-3 दिनमै पुग्यो त।
त्यही त, त्यहाँ अब त्यस्तो भीषण लडाइँ भएको पनि होइन खास भन्ने भने होइन एक्चुअलमा, तर नाटकीय रूपमा कब्जा गरिराख्नु भएको।
तिमी माथि नै राख्दैन, माथि नै, माथि नै।